रसुवाको भोटेकोशी नदीमा आएको भीषण बाढीका कारण 18 जना सम्पर्कविहीन भएका छन्। चीन क्षेत्रमा परेको अविरल वर्षाका कारण लेन्दे खोला र भोटेकोशीमा बाढी आएको थियो। बाढीका कारण उद्धारमा खटिएका 3 जना प्रहरी सहित 18 जना सम्पर्कविहीन भएका हुन्। इलाका प्रहरी कार्यालय टिमुरेका असै लालबहादुर श्रेष्ठ, जवान मुन्ना ठाकुर र लोकेन्द्र बोहरा सम्पर्कविहीन भएको प्रहरीले जनाएको छ। त्यस्तै 9 जना नेपाली र 6 जना चिनिया नागरिक पनि सम्पर्कविहीन भएका छन्। बाढीका कारण गोसाइकुण्ड गाउँपालिका 2 रसुवा गढीमा रहेको इभी चार्जिङ स्टेसनमा क्षति पुर्याएको छ। त्यहाँ रहेका करिब 7-8वटा विद्युतीय गाडी बगाएको प्रहरीले जनाएको छ। बाढीले नेपाल र चीन नाका जोड्ने मितेरी पुलमा पनि क्षति पुर्याएको छ। पुलमा क्षति भएका कारण आवत जावत बन्द भएको छ। स्याफ्रुबेसीदेखि रसुवागढीसम्मको सडक बाढीले कटान गरेका कारण अवरुद्ध भएको छ। बाढीका कारण भन्सार कार्यालय रसुवाको यार्ड र रसुवागढी हाइड्रो पावरको बाँधको एउटा गेटमा क्षति भएको छ। रसुवागढी, त्रिशुली 3A र चिलिमे जलविद्युत आयोजनाबाट विद्युत उत्पादन बन्द गरिएको छ। यी तीनवटै आयोजनाको पावर हाउसमा भने क्षति नभएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। भन्सार कार्यालय रसुवाको यार्डमा 8-9वटा लोड कन्टेनरको डिब्बा बगाएको सशस्त्र प्रहरी बलले जनाएको छ। लेन्दे खोलामा आएको बाढी भोटेकोशीमा मिसिँदा यसको तटीय क्षेत्रमा पनि जोखिम बढेको छ। बाढी नघटेका कारण जोखिम अझै कायमै रहेको प्रहरीले जनाएको छ।